Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ ग्रेड 8 को कम्पल्सरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पल्सरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु है। र रेसियो एन्ड प्रपोर्सनमा चाहिँ हामीले रेसियोवाला पोर्सन सकाएर अहिले हामी प्रपोर्सनतिर लागेको छौँ। प्रपोर्सनमा मैले योभन्दा अगाडि प्रपोर्सनको जेनरल डिस्क्रिप्सनहरू र अलिअलि एक्जाम्पलहरू पनि पढाएको थिएँ भने आजको यो सेसनमा पनि हामी केही एक्जाम्पलहरू हेर्नेछौँ है त। ल, म नयाँ एक्जाम्पलहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरूले तयारी गर्दै गर्नु पर्यो। म चाहिँ क्वेसन लेख्दै गर्छु है त। यहाँनिर के के छ त क्वेसन भन्दाखेरि 90 बाई 6 भनेको त 15। ल ठिक छ। के छ? If the cost of sugar is rupees 240, how much sugar can be purchased for rupees 360 भन्छ। अब यो प्रपोर्सनमा सोधेको छ यो क्वेसन है। ल हेर्नुहोस् है, यसमा के हुन्छ भन्ने कुराहरू म देखाउँछु। प्रपोर्सनमा प्रपोर्सनकै हिसाबले लेख्ने। यहाँनिर कस्ट अफ सुगर भनेको छ यति, how much sugar can be purchased for यति भनेको छ। Cost of 8 kg of sugar है, 8 kg of sugar. अब यसलाई चाहिँ तपाईहरुले प्रपोर्सनको हिसाबमा लेख्नु पर्दाखेरि पहिला सुगर दिएको छ, सुगरको कस्ट दिएको छ, दुईटा कुराहरूलाई टिप्ने। Here sugar यतापट्टि लेख्ने र अर्को के छ कस्ट, कस्ट यतापट्टि लेख्ने। यहाँनिर 8 केजी सुगरलाई कति भनेको छ? 8 केजी सुगरलाई 240। अर्को के छ? How much sugar can be purchased for rupees 360, 360 भनेको छ। अर्को हामीलाई पैसा दिएको छ है, कति? 360, 360 अर्को पैसा दिएको भयो हामीलाई। अब सुगर कति पर्छ थाहा छैन, कति सुगर आउँछ थाहा छैन है। यो चाहिँ हामीले निकाल्नु पर्ने हो। यसलाई मैले के भने मानिलिउँ एक्स सपोज गरेँ। अब हेर्नुहोस् है, अब प्रपोर्सनको कुरा आउँछ। सुगर बढ्यो भने सुगरको क्वान्टिटी यदि बढ्यो भने है, यतापट्टिको कुरा छोडिदिनुहोस्, यति कुरालाई छोडिदिनुहोस् एकछिन, एकछिन यसलाई नहेर्नुहोस् है। सुगर बढ्यो भने भन्नेलाई हेर्नुहोस्। सुगर बढ्यो भने के हुन्छ? पैसा पनि बढ्छ। जति धेरै सुगर त्यति धेरै पैसा, जति कम सुगर त्यति कम पैसा भने पछाडि अब यो कस्तो खालको चिजमा रहेछ त? यो भनेको डिरेक्ट प्रपोर्सन रहेछ। कसरी थाहा भयो डिरेक्ट प्रपोर्सन? यत्तिकै भनेको हो कि भने जस्तो लाग्छ भने यहाँ हेर्नुहोस् त, अघि हामीले के छलफल गरेको थियौँ? डिरेक्ट प्रपोर्सन भनेको एउटा बढ्दाखेरि अर्को पनि बढ्छ भने त्यसलाई डिरेक्ट प्रपोर्सन भनिन्छ भनेर भनेको हो अघि। भने पछाडि यहाँ के भइरहेको छ? एउटा बढ्दाखेरि, सुगरको क्वान्टिटी बढ्दाखेरि कस्टको पनि बढिरहेको छ भने के भन्न पर्यो? It is direct proportion so भन्ने। अब हेर्नुहोस् है लेख्ने तरिका। अब मैले यहाँनिर यो जुन एरो बनाएको छु नि अघि, यो एरोको यो तलवाला पार्ट, यो सिधा यस्तोवाला पार्टमा जे छ नि त्यसलाई माथि पहिला लेख्ने एक्स। अब यो एरोको हेड माथिपट्टिको भाग भन्नाले एरोको हेड भनौँ न, चुच्चोवाला भाग, यो चुच्चोवाला भागमा के छ त्यसलाई चाहिँ तल लेख्ने। यो भयो is equals to. अब यतापट्टिको सकियो, यतापट्टि जाने, यतापट्टि पनि यो चुच्चो होइन, यो फेद छ नि, एरोको फेद, फेदपट्टि भनेको तलपट्टिको भागतिर जे छ त्यसलाई माथि लेख्ने र यो चुच्चोको चुच्चो, यो एरोको चुच्चोवाला भाग छ नि, यो टुप्पो, यो भागलाई चाहिँ यतापट्टि लेख्नु पर्यो 240 तल है। अब तपाईहरुले अब सिम्प्लिफाई गर्न सक्नुहुन्छ।
यो 8लाई तलपट्टि यतापट्टि लगेर क्रस मल्टिप्लाई गर्नुभयो भने x equals to 8 times 360 divide by 240 हुने भयो। यो भनेको कति आयो? यो भनेको 3 आयो अनि 12 120, 120 आयो, 120 आयो होइन, 8 यहाँनिर 30 आयो। 30ले 30 टाइम्स 12 भनेको 120 हो भने पछाडि एक्स भनेको आयो 12। दियरफोर अब लास्टमा के भन्न सकियो? The required quantity is 12 kg है। कसरी के के गऱ्यौँ हेर्नुहोस् न, छोटो कुरा छ के, बुकमा तपाईँहरूले धेरै पनि देख्न सक्नुहुन्छ, कतै कतै अर्कै तरिकाले पनि गर्न सकिन्छ, तर यो बेस्ट आइडिया हो कि यसरी गर्दाखेरि हुन्छ। हेर्नुहोस् है, हामीले के गर्यौँ, पहिला सुरुमा क्वान्टिटीहरूलाई छुट्यायौँ आफ्नो आफ्नो ठाउँमा, एकातिर सुगर एकातिर कस्ट है, सुगर कस्ट। त्यस पछाडि त्यसलाई क्वेसनले दिए अनुसार लेख्यौँ, क्वेसनले भनेकै अनुसार लेख्यौँ है। के के लेख्यौँ त? 8 केजीलाई चाहिँ यति पर्छ, 8 केजीलाई यति पर्छ। अब हामीलाई निकाल्नु पर्ने एक्स केजी, मैले सपोज गरेको हो, एक्स सपोज गरेर यसलाई यति पर्छ भने अब एक्सको भ्यालु पत्ता लगाउनु पर्ने छ। रेसियो कसरी देखाउने? यतापट्टि बढ्दियो, बढ्दाखेरि माथि एरो लग्ने, घट्छ भने तल एरो लग्ने, यतापट्टि बढ्दा यता पनि बढ्यो। अब यो के भयो? Direct proportion. Direct proportion भएको हुनाले हामीले यो एरोको योवाला भागबाट जे आउँछ त्यसलाई पहिला लेख्ने, अनि एरोको योवाला भागबाट जे आउँछ त्यसलाई तलपट्टि लेख्ने, यहाँ आयो। त्यसरी नै यतापट्टि पनि जाने, त्यसरी नै लेख्ने। यदि यो एरो यस्तो नभइकन यस्तो थियो भने पनि पहिला सुरुमा यो एरोको फेदलाई नै लेख्ने, फेदलाई नै लेख्ने, अनि त्यस पछाडि बल्ल यसलाई लेख्ने है। यसरी गरिन्छ। ल ठिक छ, यो क्वेसन भइहाल्यो, बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। अब हामी अर्को क्वेसन पनि ट्राई गर्छौँ यस्तै यस्तै। अर्को क्वेसन छ, if 12 men can complete a piece of work in 30 days, how many men should be added to complete the work in 18 days? यस्तो भनेको छ। अब हेर्नुहोस् है, इफ 12 जना मान्छेहरूले, यहाँ हेर्नुहोस् त, 12 जना मान्छेहरूले एउटा पिस भनेको एउटा काम भनौँ न, एउटा कामलाई चाहिँ 30 दिनमा सकाउँछन् भने हामीलाई के गर्नु छ? How many men should be added to complete the work in 18 days? Piece of work यही नै हो है, वान पिस अफ वर्क एउटै काम हो भनिसके पछाडि कामलाई छोडेर यहाँनिर अरू के के दिएको छ? मेन र डेज दिएको छ। भनेपछि यहाँनिर मेन लेख्ने, यहाँनिर डेज लेख्ने, दुईवटा युनिटहरू दिएको छ, त्यो दुइटालाई लेख्ने। अब क्वेसनलाई फेरि पढ्ने, 12 मेनले 30 दिन लाग्छ, 12 मेन 30 डेज। अनि के भन्छ? How many main भनेपछि मेनको भ्यालु कति भन्न खोजेको। यसलाई मैले यो कति छोडेर एक्स भनेर से भनेको सपोज भन्न खोजेको है। एक्सजनाले चाहिँ 18 दिनमा सक्छ अरे भनेर यसलाई मानिलिउँ एकछिन होइन, इन 18 डेज भने। अब हेर्नुहोस् त, यो भनेको के हुने भयो? जब कामको कुरा आउँछ, मान्छेहरू बढ्यो भने दिन घट्छ, टाइम घट्छ। किन? किनकि अब जस्तै यस्तो हो कि कुरा, म एक्लैले एउटा काम 2 दिन लगाएर गर्छु भने मैले जति नै काम गर्न सक्ने यदि मसँग दुईजना मान्छेहरू आइदिए भने, म र मेरो एउटा साथी आयो भने त्यो काम एकै दिनमा सकिन्छ, छिट्टै सकिन्छ होइन त नि? जति मान्छे बढ्यो त्यति टाइम घट्छ होइन त? त्यसो भए यो के रहेछ? एउटा बढ्यो, एउटा बढ्यो, एउटा घट्यो। बढ्यो घट्यो भन्ने केस के हो? इन्भर्सवाला प्रपोर्सन।
के भन्ने? It is in inverse proportion. यस्तो हो भनेदेखि अब तपाईहरुले के भन्न सक्नुहुन्छ? अब मैले अघि भनेको कुरा याद गर्ने, यो एरोको फेद भनेको तलपट्टिको भाग, पछाडिको भाग, चुच्चो नभएकोवाला भागलाई हेर्ने, यसलाई पहिला लेख्ने, अनि त्यस पछाडिको चुच्चोवाला भागलाई हेर्ने, त्यसलाई तलपट्टि लेख्ने। Is equals to यतापट्टि जाने, यतापट्टि पनि एरोको तलवाला भाग, चुच्चो नभएकोवाला भाग, यो भागलाई पहिला लेख्ने, अनि त्यस पछाडि चुच्चो भएको भाग, चुच्चो भएको भाग भनेको यो वाला भागलाई त्यसको तल लेख्ने। कति छ? 18। अब यो भयो। अब यसलाई सल्भ गर्ने, क्वेसनको एन्सर निकाल्ने। के गर्न सकिन्छ? यो 12 यतापट्टि क्रस मल्टिप्लाई गरियो भने x equals to 12 times 30 by 18 हुन्छ। यो भनेको कति भयो? 6 दुना 6 तिया 3 दसन भने पछाडि 20 दसन, के अरे 10, 2 दसन 20, ल 20 आयो है answer. Therefore x equals to 20 days भनेर भन्न सकिन्छ। सकियो कि कुरा यतिमै सकिन्छ, मजा आउँछ सल्भ गर्न है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भन्दैछ त, एकचोटि म पढ्छु। यहाँनिर हेर्नुहोस् है, 120 students of hostel have food for enough for 60 days है। If 30 more students added after 15 days, how long will the food last? पहिला सुरुमा यहाँनिर दिएको कुराहरूलाई हेर्ने, के चाहिँ भनिरहेको छ भन्ने कुरा, इन्फर्मेसन के हो हेर्नु पर्यो है। स्टुडेन्ट्सको कुरा छ र होस्टेलको खानाको कुरा छ, खाना पनि के छ, डेजको कुरा छ। स्टुडेन्ट्स र डेज, स्टुडेन्ट्स कति हुँदाखेरि कति दिन खाना पुग्ने भन्ने विषयमा कुरा भइरहेको छ। अब यसमा चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा स्टुडेन्ट्स अनि के अरे डेज, हेर्नुहोस् है दुईटा युनिटहरू। स्टुडेन्ट सुरुमा 120 हुँदा कति भनेको छ, 120 जनाको लागि भनेर 60 दिन, 60 दिन खाना पुग्छ एउटा कुरा। अब के भनेको छ, if 30 students added after 15 days how long will the food remain भनेर भनेको छ। भन्नुको अर्थ यहाँनिर चाहिँ कसरी दियो भन्दाखेरि यो चाहिँ जेनरल इन्फर्मेसन बनाएर दियो है, यो चाहिँ हामीलाई नर्मल इन्फर्मेसनको रूपमा दियो, तर मेन क्वेसनले त यहाँनिर अर्कै कुरा सोधिरहेको छ। यहाँनिर के भइरहेको छ भन्दाखेरि त्यो ल हेर्नुहोस् है कसरी बुझ्नु पर्यो भन्दाखेरि 15 जना स्टुडेन्ट्सहरू चाहिँ थपिएको हो, 15 कि 30, 30 जना। हेर्नुहोस् है पहिला 120 जना थियो, 120 जनामा 30 जना थपियो, स्टुडेन्ट्सहरू जोडियो है। स्टुडेन्ट्सहरू कति दिन पछाडि जोडिएको हो? 15 दिन पछाडि। 60 दिनमा 15 दिनसम्म कति थिए? 15 दिनसम्म चाहिँ नर्मल्ली स्टुडेन्टहरू जति हुनुपर्ने हो त्यति नै थिए है। स्टुडेन्ट्सहरू कति थिए त 15 दिनसम्म त? यहाँ के भनेको छ, 30 जना स्टुडेन्ट 15 दिन पछाडि थपिए भनेको हो नि त। भनेपछि 30 दिनसम्म चाहिँ, ए 15 दिनसम्म चाहिँ त्यहाँको स्टुडेन्टहरूले 120 जनाले मात्रै खाना खाएको थिए। अब जब 15औँ दिन लाग्न सुरु भयो, 15 दिनदेखि 16औँ दिन लाग्यो, त्यतिखेरदेखि चाहिँ त्यहाँनिर 150 जना स्टुडेन्टहरू भए। 150 जना स्टुडेन्टले अब कति दिन चाहिँ खाना खान मिल्छ त्यो भएको खाना भनेर सोधेको हो है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हामीले कसरी भ्यालु पत्ता लगाउने भन्दा यसमा चाहिँ एक्स 15 15 खाना बढ्छ। यो चिज भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ है। अनि अब 120 जनाले खासमा अब यो जेनरल इन्फर्मेसनको कुरा गरेको थिएँ नि मैले अघि, त्यही जेनरल इन्फर्मेसन भनेको यतिलाई लागु हुन्छ है, यतिलाई जेनरल इन्फर्मेसन लागु हुन्छ, यतिलाई जेनरल इन्फर्मेसन मात्रै लागु हुन्छ है। त्यस पछाडि हामी मेन कुरातिर आउँछौँ। त्यो जेनरल इन्फर्मेसन थियो, हामी खेल्नुपर्ने कुरा चाहिँ यतापट्टि छ है, यहाँनिर छ। यो दिएको चिज मात्रै हो है यो चाहिँ। अब हामीलाई 120 जना स्टुडेन्टले कति दिन खाइरहेको छन्? 120 जना स्टुडेन्टले 15 दिन, के अरे 120 जना स्टुडेन्टले चाहिँ 15 दिन चाहिँ खाइ नै राखेको छन्। र अब चाहिँ कति दिन चाहिँ पुग्ने हो भन्ने कुरा हो। भने पछाडि यहाँनिर के भयो त भन्दाखेरि हामीले एक्स भनेर सपोज गरौँ न, एक्स दिनको लागि पुग्छ भनेर सपोज गरौँ। अब एक्स दिनको लागि पुग्छ होला भनेर सपोज गरौँ है। यस्तो भयो भने यो खालको यो भनेको के भयो? इन्भर्सवाला रिलेसन भयो। इन्भर्स रिलेसन कसरी भयो भन्दा जतिखेर होस्टेलको स्टुडेन्ट्स बढ्छन् त्यति नै खाना छिटो सकिन्छ, डेज कम हुन्छ। हेर्नुहोस् न, जस्तै अब मैले आफूले खाना भनेर 3 दिनको लागि खाना लिएर आएको थिएँ, मेरो एउटा साथी पनि आइदियो, मेरो एउटा साथीले पनि खाना खानु पर्यो, त्यही खाना खान्छ उसले। गर्दाखेरि त मैले खानुपर्ने भोलि खाने भाग त उसले आजै सकाइदियो भनेपछि त छिटै सकिने भयो नि त, डे घट्यो नि त हो है। यसरी इन्भर्स रिलेसन यहाँनिर क्रिएट भएको हुन्छ। अब इन्भर्स रिलेसन क्रिएट भएपछि हामीले के गर्छौँ, यो फेदवालाको भाग छ नि, यो फेदवालाको भागलाई मैले के भने पहिला अगाडि लेखेँ, it's in inverse relation है, पहिला इन्भर्स रिलेसन। अनि यो फेदवालाको भागलाई मैले पहिला लेखेँ, यो भागलाई 120 प्लस 30 डिभाइडेड बाई चुच्चोवाला भाग भनेको 120 is equals to फेदवाला भागलाई पहिला लेख्ने। ए यो उल्टो पो भएछ कि, यहाँनिर 120 जनाले त 15 दिन खाएको हो त। ए होइन, ठिक छ, ठिक छ, ठिक छ है। ल पहिला पहिला कुनवाला लेख्नु पर्यो? ए भन्नाले यस्तो चाहिँ होइन, यस्तो चाहिँ हो। 120 जनाको लागि भनेर हामीले पहिला 15 दिन राख्यौँ, 15 दिनसम्म 120 जना थिए है, 15 दिनसम्म 120 जनाले खाएको थिए। अब थपिए, 30 जना थपेपछि एक्स डेजको लागि बाँकी रहने भयो भनेर हामीले निकाल्नु पर्ने हो। 15 दिनको लागि भनेको छ कि after 30 days, if 50 students भनेपछि तिनीहरूको लागि त्यो 15 दिन पुगिरहेको छ होइन, उनीहरूको लागि 15 दिन त उनीहरूले खाइसके भने पछाडि उनीहरूलाई 60 दिनमा 15 दिन उनीहरूले खाइसके, अब उनीहरूलाई 60मा 15 दिन बाँकी रहनु पर्ने हो। कस्तो भयो भन्दाखेरि उनीहरूको 120 जना मात्रै नर्मल्ली खाइराखेको भए कुरा ठिकै हो है, तर 30 जना थपियो नि त, 120 जना मात्रै खानुपर्ने भएको भए 40-45 दिनको लागि बाँच्ने थियो भनेको 60 माइनस 15 दिन, 15 दिन त गइसक्यो नि त। अब 120 जनाले मात्रै खाएको भए यो 45 दिनको लागि रहने हो, तर 120 जनामा मान्छे बढ्यो नि त, मान्छे बढेपछि हामीले एक्स भन्ने से सपोज गऱ्यौँ, ल अब यति दिनको लागि बाँकी रहला भन्ने सपोज गऱ्यौँ है। यो भइसके पछाडि यो बढ्यो, यो बढ्यो, यो घट्योको हिसाबले यहाँ 120 आयो is equals to पहिला यो चिज राख्ने भनेको 45 अनि यो चिज राख्ने भनेको x, or x is equals to cross multiplication गर्ने। क्रस मल्टिप्लाई गर्दा के के हुने भयो त, 45 टाइम्स 120 बाई यो भनेको 150। यो कसरी ल्याएको भन्ने पनि देखाउनु पर्यो नि त पहिला सुरुमा। ल 150 times x is equals to 45 times 120, यसलाई फेरि तलपट्टि डिभाइड गर्न पठाउनु भयो भने x is equals to 45 times 120 divide by 150। 0 र 0 क्यान्सल, 14 भनेपछि यो 3 जा is equals to 3 into 12 is equals to 36। सकियो कुरा। यसरी हामीले डे निकाल्न सक्छौँ है त। Therefore food will remain for कति डेज? 36 डेज। ल, कुरा बुझ्नुभयो नि है? बुझ्नुभएको छैन भने यो पोर्सन चाहिँ म फेरि एकचोटि बुझाइदिन्छु है। यहाँनिर के भयो भन्दा यो माथिको भाग भनेको जेनरल इन्फर्मेसनको लागि दिएको। अब हामी यहाँ पुग्यौँ। पहिला सुरुमा 120 जना थिए। 120 जनालाई 60 दिन खाना पुग्ने हो। 15 दिनसम्म 120 जना नै छन् र उनीहरूले 15 दिन खाना खाइसके। 15 दिन खाना खाए, 15 दिन खाना खाए। अब उनीहरूलाई 45 दिनको लागि पुग्नेवाला छ खाना, होइन त नि? 60 दिनमा 15 दिनको त उनीहरूले खाइसके। 120 जनालाई अब 45 दिन पुग्नेवाला छ, तर थपिदिए मान्छेहरू। मान्छे थपिएपछि कति दिन थाहा छैन। हामीले एक्स भनेर त्यही भएर सपोज गरेको। एक्स सपोज गरिसके पछाडि यहाँनिर अनि हामीले इन्भर्स रिलेसनको कुरा ल्यायौँ। इन्भर्स रिलेसनमा के हुन्छ? एउटा बढ्दा एउटा घट्छ। अनि यसले भएको पहिला लेख्ने, अनि यो लेख्ने, यसले भएको पहिला अनि यो, यसरी राखेर मिलाएर तलमाथि गर्दा गर्दा एन्सर आयो 36 भनेर। सजिलो कुरा हुन्छ कि, त्यस्तो गाह्रो हुँदैन है। र यसको कन्सेप्ट चाहिँ एकदम मजाले क्लियर बनाउनुपर्छ है, एकदम दामी पढ्नुपर्छ है। पछि गएर सबै चिजमा सजिलो हुन्छ यो कुराहरू बुझ्नुभयो भने। त्यसैले अहिलेदेखि बेस नलेज चाहिँ राम्रो बनाएर बस्नुपर्छ है तपाईँहरूले। ल, यति भन्दै म चाहिँ आज बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।